र आजको खण्ड चाहिँ हाम्रो छ 5 देखि लिएर 25 पदसम्म। लुका 1 त्यसको 5 देखि लिएर 25 पदसम्म। र यहाँनिर प्रभुको वचन हामीलाई यस्तो प्रकारले भन्दछ, यहूदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारुन वंशी थिइन्, तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुने धार्मिक थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझी थिइन् र तिनी दुवैको उमेर ढलिसकेको थियो। जब जकरिया परमेश्वरको सामुने आफ्ना दलको पालोमा पुजारीहरूको काम गरिरहेको थिए, तब पुजारीहरूका सेवाको रीत अनुसार छिट्टा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए। परमप्रभुको एकजना स्वर्गीय दूत धूपवेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछ, किनभने तिनी परमप्रभुको सामुने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई नसकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। तिनको सेवाको दिन समाप्त भएपछि तिनी आफ्ना घर गए। त्यसपछि तिनको पत्नी एलिशिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमेश्वरले म माथि यसरी कृपा गर्नुभएको हो। आमेन। परमेश्वरको वचन पढाइने सुनाइमा हामी सबजनालाई आशिष दिउँ। तपाईँहरू बस्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, यस वचनलाई तपाईँले हाम्रो माझमा दिनुभएको छ र जब प्रभु हामी यसको गहिराइमा जान्छौँ माझ, यसलाई बुझ्नमा, यसलाई लागू गर्नमा, यसलाई जिउनमा तपाईँ हामीलाई सहायता गर्नुहोस्। प्रभु, हुनसक्छ हामीहरू यस समयमा तपाईँप्रति धेरै प्रश्नहरू लिएर आएको छौँ होला। हामी हाम्रो जीवनलाई देखेर धेरै कन्फ्युज भइसकेको छौँ होला। तपाईँप्रति प्रभु हाम्रो हृदयहरू कठोर भइसकेको छ होला। तर प्रभु, म प्रार्थना गर्न चाहन्छु यो समयमा कि आज तपाईँले तपाईँको वचनद्वारा हामीलाई स्पष्टता दिनुहोस्, हामीलाई उत्तर दिनुहोस्। हाम्रो कठोर मनहरूलाई प्रभु तपाईँले फेरि पनि नम्र बनाइदिनुहोस् कि जब हामी यहाँबाट यो वचनलाई सुनेर जान्छौँ प्रभु, हामी एउटा नयाँ जन, एउटा नयाँ भई जन्मेको मानिसहरू जस्तो भएर जान सकेकोस्। येशू ख्रीष्टको नाउँमा आमेन। आजको खण्डको शीर्षक छ, जब परमेश्वरले मौनता तोड्नुहुन्छ। When God breaks silence. जब परमेश्वरले मौनता तोड्नुहुन्छ। हरेक जवान व्यक्ति है, जवान त के अब बुढो हुँदा पनि हामी सबैजनाले त्यो एउटा समयको लागि, एउटा क्षणको लागि हामीले पर्खिरहेको हुन्छौँ। उदाहरणको लागि यदि तपाईँहरू स्कुलहरू पढ्दा तपाईँहरूको ध्यान एकदमै पढ्नु लेख्नुमा थियो भने तपाईँहरूले एक दिन चाहिँ म यो स्कुलको टप्पर भएर देखाउँछु, अगाडि अवार्ड थापिरहेको, अगाडि गएर दामी एउटा थिसिस लेखेर या त है दामी अवार्ड थपिरहेको सपना हुन्छ। जोहरू स्पोर्ट्स खेल्ने हुन्छ, फुटबल खेल्ने हुन्छ, क्रिकेट खेल्ने हुन्छ, स्कुल टिमहरूबाट खेल्दै गरेको हुन्छ, सोच्छ कि एक दिन चाहिँ म पनि आफ्नो स्कुललाई जिताउँछु है। फुटबल खेल्दै गर्दा लास्ट फाइनल पेनल्टी सुटआउटमा अब लास्ट एक चान्स मात्रै बाँचेको छ गोल हिर्काउने, अब यदि त्यो चाहिँ म स्कोर गर्छु मेरो स्कुलको लागि, म मेरो या त म मेरो देशको लागि खेल्छु, त्यो एउटा क्षणको लागि, एउटा समयको लागि पर्खिरहेको हुन्छ। हाम्रो यहाँनिर एक भाइ बहिनीहरू छ जोहरू म्युजिसियन्सहरू छ कि म पनि एक दिन ठुलो स्टेजमा गएर पर्फर्म गर्छु, सबैले मलाई वाओ भनेर भन्ने छ। एउटा त्यो यस्तो प्रकारको इमेजिनेसन है त्यो हामी सबैजनाको जीवनमा हुन्छ कि एक दिन त्यो एक क्षणको लागि हामीले पर्खिरहेका हुन्छौँ। अनि यो चाहिँ अब त्यो जवानीपनमा यो एउटा काल्पनिक सोच हुन्छ नि, आश्चर्य प्रकारको सोचहरू हाम्रो दिमागमा हुन्छ नै हुन्छ। अनि जुन खण्ड आज हामीले पढेको छौँ नि, यो खण्डमा पनि हामी त्यस्तै व्यक्तिको बारेमा पढ्छौँ जसले चाहिँ त्यो एक क्षणको लागि पर्खिरहेको थियो कि एक दिन आउँछ मेरो जीवनमा जब चाहिँ मेरो पनि यस्तो हुन्छ, मेरो पनि जीवनमा एउटा दामी काम हुन्छ भनेर। र अगाडि हामी त्यसलाई बुझ्नेछौँ कि के कुराको लागि उसले पर्खिरहेको थियो भनेर। यो व्यक्ति एउटा पुजारीहरूको घरमा ठुलो हुन्छ अनि पुजारी भएकोमा उसले एउटा पुजारीको जुन चाहिँ महत्त्वपूर्ण कार्य हुन्थ्यो त्यो समयमा, त्यो गर्नको लागि उसले पनि यो क्षणको लागि पर्खिरहेको छ। अनि त्यो क्षण चाहिँ आजको खण्डमा यहाँनिर उसको जीवनमा पुरा भएको छ। अनि यो जुन चाहिँ क्षण छ, जुन चाहिँ मोमेन्ट छ, यो दिन छ उसको जीवनमा चाहिँ, यो केवल एउटा उसको जीवनको एकदमै महत्त्वपूर्ण दिन मात्र होइन, तर महत्त्वपूर्ण मोमेन्ट, त्यो क्षण पनि भएर जान्छ उसको लागि। 5 पदले हामीलाई भन्छ यहाँनिर है, 5 पददेखि सुरु भएको छ, तर त्यसको अगाडि लुकाले के भन्छ हेर्नुहोस् न, 4 पदमा कि क्रमै अनुसारको एउटा विवरण भनेर भनेको छ हामीलाई। It's an orderly account भनेर भनेको छ। लास्ट विक हामीले वचन सुनिरहेको थियौँ होइन, कि हामीले वचन सुनेको थियो के हो कि परमेश्वरको वचनमा चाहिँ हामीहरू निश्चित हुन सक्छौँ। There is certainty in God's word भन्ने कुरालाई। अनि लुकाले चाहिँ एकदमै हामीलाई स्पष्ट प्रकारले बताएको छ यो अगाडिको 4वटा पदमा चाहिँ के के हो कि जति पनि कुराहरू लेखेको छ यहाँनिर लुकाको खण्डमा सुरुवातमा, त्योहरू चाहिँ कुनै एउटा दन्ते कथा होइन। त्योहरू चाहिँ कुनै एक जमानामा एउटा राजा थियो, एउटा रानी थियो, दुईजनामा प्रेम भयो, त्यो प्रकारको कथा छैन यहाँनिर। तर यहाँनिर चाहिँ लुकाले चाहिँ भन्छ यो हाम्रो माझमा घटेर पुरा भएको घटनाहरू भनेको छ। हाम्रो माझमा घटेर पुरा भएको भनेको छ। यहाँनिर कुनै एउटा उसले अचानक एक दिन सपना देख्यो र पुरा भयो छैन यहाँनिर। यहाँनिर इतिहासमा घटेर गएको घटनाहरूको बारेमा चाहिँ लुकाले लेखिरहेको छ र त्यही कारणले गर्दा चाहिँ परमेश्वरको वचनमा चाहिँ हामीहरू निश्चित हुन सक्छौँ। अनि लुकाले यही कुरा बताउँछ हामीलाई कि अब अगाडि जे पनि कुरा आउँछ, अब जुन खण्ड हामीले पढ्दैछौँ यो कुरामाथि हामी कसरी भर पर्न सक्छौँ, येशू ख्रीष्टको जन्मको बारेमा हामी जब पढ्छौँ यसको बारेमा हामी कसरी निश्चित हुन सक्छौँ भन्यो भने, किनभने यो कुराहरू चाहिँ लुकाले पहिला हामीलाई बताएको छ कि यो कुराहरू चाहिँ हाम्रो माझमा घटेर पुरा भएको कुराहरू हो है। अनि यहाँनिर लुकाले यो कुरालाई बताउँछ कि येशू ख्रीष्टको जन्म अगाडि चाहिँ एउटा यस्तो व्यक्तिको जन्म हुनेछ जसले चाहिँ मानिसहरूलाई चाहिँ मसिहातर्फ फर्काउनेछ, जोहरूले चाहिँ अधर्मीहरूलाई धर्मको बाटो देखाउनेछ, अनाज्ञाकारीहरूलाई चाहिँ अनाज्ञाकारी मनुष्यहरूलाई चाहिँ आज्ञाकारितातर्फ फर्काउनेछ, उसले चाहिँ मसिहातर्फ चाहिँ मानिसहरूलाई लग्नेछ भनेर बताइरहेको छ। अब यदि तपाईँलाई थाहा छ भने पुरानो नियमको अन्तिम किताब के हो? मलाकी होइन। मलाकीदेखि लिएर मत्तीसम्म चाहिँ त्यहाँनिर 400 सालसम्म चाहिँ एकदमै त्यसलाई चाहिँ भन्छ the time of silence. त्यो समयभित्रमा चाहिँ परमेश्वर मनुष्य जातिसँग बात गर्नुभएको छैन। पहिला चाहिँ प्रभुले भविष्यवक्तालाई पठाउनुहुन्थ्यो र त्यो भविष्यदाताद्वारा परमेश्वर मानिसहरूसँग बात गर्ने हुन्थ्यो। तर यो 400 सालभित्रमा चाहिँ प्रभु बात गर्नुभएको छैन, एकदमै साइलेन्स छ त्यहाँनिर। तर यहाँनिर आजको खण्डमा चाहिँ प्रभुले फेरि पनि त्यो आफ्नो साइलेन्सलाई, त्यो मौनतालाई चाहिँ तोड्नु भएको छ है। अनि लुकाले चाहिँ हामीलाई यही परमेश्वरले कसरी चाहिँ आफ्नो मौनतालाई तोड्नुभयो भन्ने कुरालाई यहाँनिर बताइरहेको छ। अब एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने तपाईँले अरू सबै सुसमाचारलाई पढ्नुहोस्, सबै सुसमाचारमा सिधै येशू ख्रीष्टको जन्मको बारेमा सुरु भएको छ है, गोठालाहरूको बारेमा, मरियमको बारेमा, युसुफको बारेमा, एकदमै क्रिसमसकै एकदमै फिल दिन्छ। तर लुकाले यस्तो गर्दैन यहाँनिर। लुकाले चाहिँ यहाँनिर येशू ख्रीष्टको जन्मको अगाडि पुग्नु अगाडि पनि उसले के गर्छ, उसले बप्तिस्मा दिने यूहन्नाको बारेमा उसले यहाँनिर उसले खण्डलाई सुरु गर्छ यहाँनिर। अनि आजको खण्डलाई बुझ्नको लागि चाहिँ हामीहरू चारवटा पोइन्टद्वारा यसलाई बुझ्नेछौँ। The king, the priest, the angel and the people. राजा, पुजारी, स्वर्गदूत र जनता। कि कसरी चाहिँ प्रभुले चाहिँ यो चार प्रकारको मानिसहरूद्वारा चाहिँ मनुष्य जातिसँग बोल्नु भएको छ र आफ्नो मौनतालाई तोड्नु भएको छ। र आजको पहिलो पोइन्ट छ हाम्रो the king, है, एक राजा। यहाँनिर 5 पदमा के लेखेको छ कि यहूदियाका राजा हेरोदको पालोमा, in the time of Herod king of Judea भनेर भनेको छ यहाँनिर। अनि लुका चाहिँ यस्तो प्रकारको लेखक छ है, लास्ट विक पनि हामीले हेर्दै थियौँ कि लुका चाहिँ एकदमै कन्सर्न छ र उसले जब जति पनि कुरा उसले बाइबलमा लेखिरहेको छ, सुसमाचारमा लेखिरहेको छ, उसले त्यो कुराहरू चाहिँ त्यो समयको संसारमा जे कुरा भइरहेको थियो त्यो कुरासँग उसले जोड्न खोजिरहेको छ कि उसले केवल बाइबलको कुराहरू मात्रै होइन, केवल यहुदी जातिको मात्रै कुरा होइन, तर रोमी सरकारमा पनि के भइरहेको छ त्यो पनि उसले कुरालाई जोडिरहेको छ। अनि लुकाले चाहिँ यी घटनाहरूलाई चाहिँ संसारको वास्तविक चलिरहेको इतिहासभित्र उसले राखिरहेको छ यहाँनिर। अब प्राय जवान भाइ बहिनीहरूको प्रश्न हुन्छ कि के बाइबल साँच्ची नै अहिलेको जमानासँग पनि कनेक्ट हुन्छ?
है? Does Bible really connect with the real life? अनि के साँच्चीमै बाइबलमा भएको घटनाहरू साँच्चीमै त्यो समयमा भएको थियो होला भन्ने प्रश्न हुन्छ। अनि उत्तर चाहिँ हो यस। लुकाले जब यो कुराहरू लेखिरहेको छ, यो 37 to 4 BC को समयहरूमा उसले लेखिरहेको छ। अनि जुन कुरा लुकाले लेख्छ नि यहाँनिर हेरोदको बारेमा है, अन्त यही कुराहरू चाहिँ अरू पनि लेखकहरूले जोहरूको चाहिँ बाइबलसँग केही सम्बन्ध नै छैन। तपाईँले जोसेफस भन्ने व्यक्ति छ जो चाहिँ यहुदी हिस्टोरियन थियो, इतिहासकार थियो। अनि ओक्टेभियस भन्ने छ जो चाहिँ रोमन हिस्टोरियन थियो, चाहिँ रोमीहरूको उसले इतिहास लेख्ने गर्थे। यो व्यक्तिहरूले पनि त्यो समयमा भएको यो राजाहरूको, हेरोदको बारेमा है, यो सबै कुराहरू चाहिँ उनीहरूले पनि लेखेको छ त्यहाँनिर। अनि लुकाले चाहिँ हिस्टोरिकल इभेन्ट्सहरूसँग चाहिँ रोमी सरकारमा के भइरहेको थियो त्यो पनि कुरा उसलाई जोडिरहेको छ। अनि जब हामी जोसेफसले है, यो जो यहुदी इतिहासकार छ, उसले चाहिँ हेरोदको बारेमा एकदमै इन्ट्रेस्टिङ डिटेल्सहरू उसले देखेको छ क्या। अनि उसले चाहिँ सबैभन्दा पहिला भन्छ कि हेरोद चाहिँ एउटा यस्तो प्रकारको राजा थियो जो चाहिँ सक्षम थियो, he was capable है, ऊ एकदमै एकदमै गिफ्टेड थियो। ऊ के के कुरामा गिफ्टेड थियो भन्दामा ऊ मिलिटरी स्ट्राटेजीमा होइन, सैनिकको जुन चाहिँ रणनीतिहरू बनाउनुपर्छ त्यसमा एकदमै गिफ्टेड थियो ऊ। सार्वजनिक भाषणहरूमा, पब्लिक स्पिकिङहरूमा एकदमै गिफ्टेड थियो ऊ। त्यसको बाद पोलिटिकल डिप्लोमेसीमा पनि, राजनीतिक कूटनीतिमा पनि एकदमै गिफ्टेड थियो ऊ। अनि एट the same time ऊ एकदमै महान बिल्डर पनि थियो। उसले त्यो समयमा चाहिँ एकदमै ठुल्ठुलो बिल्डिङ्सहरू है, पब्लिक फिगर उसले बनाएको थियो त्यहाँनिर। अनि त्यही साथसाथै जब यरुसलेमको जुन चाहिँ एउटा त्यो महान मन्दिर थियो त्यसमा पनि उसको काहीँ न काहीँ त्यहाँनिर हात थियो। अनि यो जो हेरोद छ ऊ चाहिँ एकदमै सक्षम थियो, he was capable leader. दोस्रो कुरा चाहिँ कस्तो थियो भने ऊ एकदमै धूर्त पनि थियो, क्राफ्टी थियो। अब क्राफ्टी यो धूर्त भन्नु चाहिँ एकदमै नरम हुन्छ उसको लागि, त्योभन्दा डरलाग्दो थियो हुन्छ नि। प्रभुले चाहिँ बादमा गएर उसको छोरा जुन चाहिँ हेरोद अन्तियापास भनेर भन्छ है, उसलाई भन्छ के हो, स्याल जस्तो छ, his like a fox भनेर भनेको छ क्या। अनि हेरोद चाहिँ यस्तो प्रकारको धूर्त, यस्तो क्राफ्टी थियो कि उसले चाहिँ आफ्नै पत्नीहरूलाई चाहिँ उसले इस्तेमाल गर्छ। किन भन्नुहोस् त, कि उसले चाहिँ नियन्त्रण पाउन सकोस्, पावर पाउन सकोस् भनेर एउटा उपकरणको रूपमा उसले त्यहाँनिर आफ्नो पत्नीहरूलाई पनि उसले युज गरेको छ। त्यसको बाद थर्ड कुरा, यो राजा कस्तो थियो? यो राजा एकदमै क्रूर थियो, is very cruel, एकदमै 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 क्रूर हुन्छ नि। अब त्यसको एउटा कुनै सीमा नै छैन, यस्तो प्रकारको क्रूर थियो। अब उसले चाहिँ बादमा हामी देख्छौँ त्यो खण्डहरूमा कि किन क्रूर थियो भन्दा कि जब त्यो तिनजना हाम्रो उयो आउँछ नि, के भन्छ त्यसलाई, ज्योतिषीहरू आउँछ है प्रभुलाई भेट्नको लागि, जब थाहा हुन्छ कि के हो एउटा राजाको मुक्तिदाताको जन्म हुनु आँटेको छ भनेर, तब उसले के गर्छ, सबै नानीहरूलाई मार्नु लाउँछ। सोच्नुहोस् कतिजना नानीहरूलाई चाहिँ उसले मार्यो होला। उसलाई आफ्नो गद्दीको त्यति साह्रो प्रेम थियो, गद्दीलाई छोड्नु सक्दैन थियो र सबै नानीहरूलाई उसले मार्छ। उसको जुन चाहिँ ईर्ष्या थियो, जेलेसी थियो नि, त्यसको कुनै सीमा नै थिएन। उसले आफ्नै ब्रदर इन ल है, उसको नाम छ एरिस्टोबुलस भनेर, उसलाई डुबाइकन मारिदिन्छ उसले। आफ्नै स्वास्नीलाई मेरियमलाई पनि यो मेरो बुढी चाहिँ के छ, अनफेथफुल छ, मसँग अविश्वासी छ यो केटी भनेर उसलाई मारिदिन्छ। तर असलमा चाहिँ के हो, उसको पत्नी चाहिँ एकदमै पावरफुल थियो त्यो समयमा, ऊभन्दा बेसी पावर उसकोमा थियो त्यहाँनिर, मानिसहरूले देख्ने गर्थ्यो। र त्यो कारणले गर्दा इन्सेक्योर भएर उसले आफ्नै पत्नीलाई पनि मारिदिन्छ। अनि उसले आफ्नो सासु आमालाई पनि र आफ्नो 12जना छोराहरूमा 3जनालाई पनि मारिदिन्छ, जस्ट because उसलाई आफ्नो गद्दी उसलाई सम्हालेर राख्नु थियो। एकदमै क्रूर व्यक्ति थियो ऊ। अनि हेरोदको जब शासनलाई हामीले सोच्छौँ भने नि दिमागमा, उसको शासन चाहिँ छल र डिस्ट्रक्सनले भरिएको थियो, सबै कुरा सर्वनाश पार्ने प्रकारको थियो मान्छेहरूले। अनि त्यो समयको मान्छेहरूले चाहिँ भन्थ्यो कि के हो कि बरु हेरोदको घरमा सुँगुर हुनु राम्रो छ उसको छोरा हुनुभन्दा राम्रो, बरु सुँगुरलाई उसको घरमा अलिकति बाँच्ने आशा हुन्थ्यो होला, तर हेरोदको छोरालाई बाँच्ने आशा हुँदैन थियो भन्थ्यो। यस्तो प्रकारको क्रूर चाहिँ हेरोद थियो। र हेर्नुहोस् न कि यस्तो ठुलो त्यो पोलिटिकल केओस, राजनीतिक उथलपुथल भएको समयमा पनि जब चाहिँ त्यो समयको शासक के छ, ऊ सक्षम छ, ऊ धूर्त छ, ऊ एकदमै क्रूर छ, त्यो समयमा पनि परमेश्वर काम गरिरहनु भएको छ। God is still working in the time of political chaos है। धेरै लामो समय, 400 सालसम्म चाहिँ मानिसहरूले चाहिँ प्रभुको आवाज सुनेको थिएन। एकदमै उनीहरू राजनीतिक जुन चाहिँ दबावमा उनीहरू परिरहेको थियो। अनि उनीहरूले जबरजस्ती त्यो हेरोदलाई नै हेर्नुपर्ने कि तिमीले नै न्याय गरिदियो हाम्रो लागि, तिमीले नै हामीलाई बचाइदियो भने उनीहरूले जबरजस्ती नै हेरोदलाई हेर्नुपर्ने थियो है, कि प्रभु हामीहरू फसिसकेको छौँ, प्रभु के गर्नु प्रभु हामी। तर त्यो समयमा पनि प्रभु चाहिँ कार्य गरिरहनु भएको थियो। र त्यही कारणले गर्दा मरियमले बादमा गएर के, तपाईँले भर्स 50 पढ्नुभयो भने मरियमले भन्छ कि के हो, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। मरियमले यो गीतलाई गाउँछ बादमा, उसले गएर यो कुरा रियलाइज गर्छ उसले कि के हो कि प्रभुले चाहिँ कृपालाई गर्नुहुन्छ पुस्तादेखि पुस्तासम्म जो मानिसहरूले चाहिँ उहाँमाथि भय राखेको छ। अनि प्रिय, आज परमेश्वरले चाहिँ धेरैपल्ट हामीले नचित्याएको मानिसहरूद्वारा नचित्याएको समयहरूमा चाहिँ उहाँले आफ्नो योजनालाई पुरा गर्नुको लागि चाहिँ कामहरू गरिरहनु भएको हुन्छ। र त्यही कुरा चाहिँ आज हामीले देख्छौँ। अब यहाँनिर सोच्छौँ जकरिया र उसको पत्नीको बारेमा बताएको छ। अब यो एउटा यस्तो एल्डरली कपल, ऊ बुढेसकालमा भएको एउटा जोडी छ जसको नानी पनि छैन, उनीहरू एकदमै ठुलो सहरमा पनि बस्दैन। त्यो व्यक्तिहरूलाई चाहिँ किन चाहिँ प्रभुले आफ्नो त्यो कथामा प्रभुले इन्भल्भ गर्नुभएको होला, किन प्रभुले आफ्नो योजनामा चाहिँ इन्भल्भ गर्नुभएको होला, किन चाहिँ यो जकरियालाई जो चाहिँ एकदमै एउटा सानो एकदमै नचिन्ने, कसैले उसलाई त्यसो चिन्दैन थियो, त्यो प्रकारको व्यक्तिलाई, एउटा बाँझी स्त्रीलाई चाहिँ किन चाहिँ प्रभुले महत्त्व दिनुभएको होला? है, नचित्याएको मानिसहरूलाई प्रभुले नचित्याएको जग्गाहरूमा चाहिँ यहाँनिर काम गर्नुहुन्छ। कोढ लागेको नामानको बारेमा तपाईँलाई थाहा छ होला है। ऊ पनि एउटा शासक थियो, वाज भेरी पावरफुल, एकदमै उसकोमा एकदमै पावर थियो, उसकोमा के भन्छ आर्मी थियो, एकदमै एकदमै दामी मानिस थियो। तर के छ, उसलाई कोढ लाग्छ र उसलाई निको हुनुको लागि कहाँ जाऊ, एलिसाकोमा तिमी जाऊ भनेर बताएको हुन्छ। र उसलाई कसले बताएको हुन्छ त्यहाँनिर एलिसाकोमा जाऊ भनेर? कुनै एउटा ठुलो राजा साथीले बताएको हुँदैन उसलाई, उसको कुनै एउटा के भन्छ एउटा दामी धनी साथीले तिमी जाऊ यहाँनिर भनेर भन्दैन। उसले एउटा सानो ठिटीले, एउटा इजरायली नानीले जसको घरमा काम गर्ने हुन्थ्यो, उसले बाटो देखाउँछ त्यत्रो ठुलो व्यक्तिलाई। भन्नुहोस् न, अब सायद त्यो ठिटी हाम्रो चर्चको क्यारन जस्तो थियो होला, या निष्ठा जस्तो थियो होला, सायद मेहेक जस्तो थियो होला। एउटा सानो ठिटीलाई चाहिँ प्रभुले त्यत्रो ठुलो शासकलाई चाहिँ बाटो देखाउनको लागि चाहिँ चुन्नु भएको छ। र त्यही कुरा म बताइरहेको छु कि के हो कि परमेश्वरले चाहिँ प्राय अप्रयासित ठाउँहरूमा चाहिँ अप्रयासित मानिस मार्फत चाहिँ आफ्नो कामलाई गर्नुहुन्छ। र जब हाम्रो यो नानीहरूलाई देख्छौँ, हाम्रो यहाँनिर ठुलो मिडिया टिम छैन चर्चमा, हाम्रोमा निष्ठा छ, अन्त शुभम छ, हाम्रोमा दामी दामी सिङ्गर्सहरू छ यहाँनिर, तर हाम्रोमा क्यारन छ यहाँनिर। प्रभुले यी सानो सानो नानीहरूलाई यस्तो प्रकारले यस चर्चमा युज गर्नुहुन्छ कि अनि हामी उनीहरूकोमा फ्युचर लिडर्सहरू देख्न सक्छौँ उनीहरूकोमा है। उनीहरूको केही सिक्ने, उनीहरू बाहिर यहाँबाट गयो भने कसैले केही दिँदैन, तर प्रभुले चाहिँ उनीहरूलाई मण्डलीमा आश्चर्य प्रकारले चलाइरहनु भएको छ प्रिय। अनि यही कुरा प्रभुले यहाँनिर पनि गरिरहनु भएको छ। प्रभुले जकरिया र एलिजाबेथ जस्तो है न गिन्तीमा पनि नआउने मानिसहरूलाई चलाइरहनु भएको छ। अनि हेरोदको शासनमा चाहे जति नै दुष्टता किन नभएको होस्, प्रभुको अगाडि त्यो प्रभुलाई आश्चर्य, प्रभुको लागि त्यो सरप्राइज थिएन, प्रभु आश्चर्यचकित हुनुभएको थिएन त्यो समयमा। प्रभुले चाहिँ त्यो समयमा पनि के छ, हरेक राजनैतिक कुराहरूलाई माथि लाँदै दबाउँदै है बिस्तारै बिस्तारै आफ्नो योजनालाई चाहिँ उहाँले नम्र मानिसहरूद्वारा चाहिँ पुरा गर्दै लानुभएको छ। र यो चाहिँ हो राजा। दोस्रो पोइन्ट हाम्रो आज, the priest, एक पुजारी पनि छ यहाँनिर है। अब राजाबाट हामी पुजारी लिएर अब यो पुजारी को हो त? त्यहाँ के लेखेको छ कि जकारिया नाउँ भएको एकजना पुजारी थियो। अब जकरियाको बारेमा हामीलाई बाइबलमा धेरै कुरा बताएको छ नि, यो को हो, कहाँबाट आएको। तर जब हामी भर्स 39 पढ्छौँ भने है, 39मा चाहिँ हामीलाई बताएको छ, त्यहाँनिर हामीले पढ्दा थाहा पाउँछौँ कि जकरिया चाहिँ एउटा हिल कन्ट्रीबाट, एउटा पहाडको जग्गाबाट, एउटा सानो है पहाडी जग्गामा ऊ बस्ने गर्थ्यो भनेर त्यति मात्रै थाहा छ हामीलाई। अब यसको अर्थ चाहिँ के हो भने कि अब एकदमै ऊ ठुलो मन्दिर, सहरको बिचमा ठुलो मन्दिर भएको जग्गामा उसले त्यहाँनिर सेवाकाई गर्दैन थियो। उसकोमा सक्सेसफुल मिनिस्ट्री थिएन, उसकोमा एउटा ब्रान्च यहाँनिर, अर्को ब्रान्च त्यहाँनिर उसकोमा थिएन। एकदमै त्यो सानो डाँडामा, एउटा सानो गाउँमा ऊ त्यहाँको एउटा पुजारी थियो यहाँनिर है। अब हामीले बुझौँ कि अब पुजारीहरूले चाहिँ त्यो समयमा कसरी काम गर्ने गर्थ्यो भनेर। पुजारीहरूको चाहिँ 24वटा ग्रुप हुने गर्थ्यो, 24 ग्रुप्स हुने गर्थ्यो उनीहरूकोमा। अनि 24 ग्रुपमा चाहिँ जकरिया चाहिँ आठौँ ग्रुपमा आउँथ्यो, जो चाहिँ अबिजा हामीले पढ्थ्यौँ होइन, उसकै आठौँ ग्रुपमा आउँथ्यो यहाँनिर। जब इजरायलीहरूलाई चाहिँ बन्दीगृहमा लान्छ, त्यो बन्दीगृहबाट फर्किँदा चाहिँ केवल चारवटा ग्रुप मात्रै फर्केर आउँछ। 24वटा ग्रुपमा सबैजना नष्ट भइसकेको हुन्छ, चारवटा ग्रुप मात्रै फर्केर आउँछ। र त्यो चारवटा ग्रुप जो आउँछ उनीहरूले फेरि के गर्छ, फेरि 24वटा ग्रुप बनाउँछ कि के होस्, पहिलाको जुन चाहिँ हाम्रो स्ट्रक्चर थियो, पहिलाको जुन चाहिँ ढाँचा थियो, त्यसमा नै मिलिरहोस् भनेर उनीहरूले त्यो ढाँचालाई बनाउँछ। अनि 24वटा यो जुन चाहिँ ग्रुप छ त्यसमा चाहिँ एउटा ग्रुपले एक हप्ता चाहिँ मन्दिरमा उसले काम गर्नु पर्थ्यो। अन्त सालभरिमा चाहिँ उनीहरूले 2 हप्ता चाहिँ मन्दिरमा सेवा गर्ने मौका पाउँथ्यो। अब यदि तपाईँहरू पुजारी भयो त्यस समयमा चाहिँ तपाईँहरूलाई सालमा 2 हप्ता मात्रै काम गर्नु पर्थ्यो। कति दामी कुरा होला है सोच्दा, अहिलेको समयमा सालमा 2 हप्ता मात्रै काम गर्नु पाउँछ, अन्त सालभरि आराम गर्नु पाउँछ, कस्तो दामी होला। तर यहाँनिर चाहिँ पुजारीहरूको के हो, सालमा 2 हप्ता मात्रै उनीहरूले काम गर्नुपर्ने अनि सेवा गर्नु पाउँथ्यो उनीहरूले, एक्टिभ ड्युटीमा हुन्थ्यो समयमा। एट the same time जकरियाको छ, जकरियाको विवाह चाहिँ एउटा पुजारीकै छोरीसँग भएको छ। अब जरुरी थिएन कि पुजारीकै छोरीसँगै बिहा गर्नुपर्छ भनेर, तर के हो, त्यस समयमा चाहिँ राम्रो मानिन्थ्यो है पुजारीकै छोरीसँग बिहा भयो भनेर चाहिँ। अनि एलिजाबेथ है, एलिसिबा जो छ ऊ चाहिँ हारुनको वंशबाट छ भनेर हामीलाई बताएको छ। अनि 6 पदले हामीलाई के भन्छ हेर्नुहोस् न, कि ती दुवै परमेश्वरको सामुने धर्मी थिए। अर्को शब्दमा चाहिँ भन्नु भने उनीहरू विश्वासयोग्य र परमेश्वरको वचनप्रति चाहिँ के थियो, आज्ञाकारी थियो उनीहरू। तर के हो छ, एट the same time के छ, 7 पदले हामीलाई भन्छ के छ, उनीहरू के थियो, उनीहरूकोमा नानी थिएन, they were childless भनेर बताएको छ। अनि अन्तमा चाहिँ के भनेको छ, तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढलिसकेको थियो। हेर्नुहोस् न, फर्स्ट अफ अल त्यो अलरेडी दुखित कुरा हो कि के हो, उनीहरूकोमा नानी थिएन। बट the same time अझै दुःखलाई थपिदिएको छ, किनभने उनीहरू अब उमेर ढल्किसकेको छ। अब मनुष्यको नजरियामा चाहिँ एलिसिबा र जकरिया चाहिँ उनीहरूले अब नानी पाउने उमेरमा नै छैन उनीहरू। यिनीहरू अब एकदमै आशै गर्नु सक्दैन कि अब मेरो जीवनमा चाहिँ, हाम्रो जीवनमा, हाम्रो परिवारमा नानी हुन्छ भनेर। त्यो प्रकारको जग्गामा चाहिँ उनीहरू यहाँनिर देखाइरहेको छ लुकाले हामीलाई। सायद उनीहरू बिहानै उठ्दा आया आज त घुँडा दुख्यो, आया आज त कम्मर दुख्यो, आज त बिपी लो भएको जस्तो भयो, बिहानै उठ्दा रिङ्गटा लागेको जस्तो भयो। सायद एलिसिबा र जकरिया पनि यही समयमा थियो होला त्यहाँनिर है। एट the same time यो दुईजना चाहिँ के छ, एकदमै सिन्सियर छ, एकदमै विश्वासयोग्य छ जकरिया पनि अनि उसको पत्नी पनि, दुईजनै एकदमै ईश्वरीय जीवनलाई चाहिँ उनीहरूले हाम्रो अगाडि देखाइरहेको छ यहाँनिर है। अनि एट the same time अब यति बिघ्न त्यो समयमा पुजारीहरू थिए है, जकरिया पनि त्यो धेरै पुजारीहरूको भिडमा चाहिँ केवल एउटा सानो एउटा पुजारी मात्र थिए। त्यसको बाद 9 पदले हामीलाई के भन्छ हेर्नुहोस् न, तब पुजारीहरूको सेवाको रीतिअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। यहाँनिर पनि हेर्नुहोस् न, प्रभु अब चिट्ठा हाल्दा पनि प्रभु चाहिँ नियन्त्रणमा हुनुहुन्छ यहाँनिर। अनि बारम्बार हामीले बाइबलमा चिट्ठा हालेको उसलाई देख्छौँ, चित्रलाई देख्छौँ। जब यहुदा इस्करियोत है उसको मृत्युपछि यो 12जना चेलाहरूको जग्गामा चाहिँ को आउँछ भनेर के गर्छ, चेलाहरूले चिट्ठा हालिरहेको छ। र धर्मशास्त्रले चाहिँ, स्क्रिप्चरले चाहिँ हामीले कुरा देखाउँछ कि चिट्ठा हाल्ने समयमा पनि चाहिँ प्रभु के छ, नियन्त्रणमा हुनुहुन्छ र उहाँले आफ्नो योजनालाई पुरा गर्नुहुन्छ। अब त्यो समयमा चाहिँ जब 2 हप्ताको ड्युटी हुन्छ उनीहरूको त्यहाँनिर मन्दिरमा, त्यो समयमा चाहिँ जुन धूप हाल्ने ड्युटी हुन्छ त्योभन्दा महत्त्वपूर्ण ड्युटी चाहिँ कसैको हुँदैन थियो। अब सबैभन्दा महत्त्वपूर्ण कामै चाहिँ त्यो धूप हाल्ने काम हुन्थ्यो। अब यो कुरालाई बुझ्नको लागि चाहिँ नि हामीले त्यो समयमा चाहिँ प्रिस्टहरू कसरी काम गर्थे त्यो कुरालाई बुझ्न एकदमै जरुरी छ। यो चाहिँ यस्तो प्रकारको हो कि यदि तिमीलाई एकपल्ट चुनिसकेको छ भने, तिमीले एकपल्ट गएर धूप हाल्यौ भने त्यसको बाद तिमीले जिन्दगीमा त्यो कामलाई कहिल्यै पनि गर्नु सक्दैनथ्यौ। त्यो चाहिँ फर्स्ट एकैपल्ट उसले मौका पाउँथ्यो र त्यो आखिरी मौका हुन्थ्यो। र यत्रो इम्पोर्टेन्ट मौका चाहिँ के छ अब यो जकरियाको जीवनमा चाहिँ यहाँनिर देखिरहेको छ हामीले। अब यो त्यो सिनलाई चाहिँ हाम्रो दिमागमा सोचौँ कि कस्तो प्रकारको भइरहेको थियो होला भनेर। जकरियालाई अब त्यो धूप बाल्नुलाई चुनेको छ है, ऊ त्यो सुनको अल्टरतर्फ ऊ जाँदै गरेको हुन्छ। उसको छेउमा दुईजना एसिस्टेन्ट पनि हुन्छ, एकजनाले बटुकोमा त्यो जुन चाहिँ बर्न्ट अफरिङको जुन चाहिँ कोइला छ त्यसलाई बोकेको हुन्छ र अर्कोले गएर उसलाई त्यहाँनिर चढाउँछ पनि एट the same time. अन्त लास्टमा गएर जकरियाले चाहिँ त्यो धूपलाई त्यहाँ हाल्छ अनि सुगन्धित धूप त्यहाँबाट प्रार्थना साथ त्यहाँनिर उडिरहेको हुन्छ। यस्तो ड्रामेटिक कुरा चाहिँ यहाँनिर भइरहेको छ है। अन्त त्यो दुईजना एसिस्टेन्टहरू फर्केर जान्छ तर जकरिया मात्र त्यहाँनिर उभिनु पर्ने। यस्तो प्रकारको परमेश्वरको उपस्थितिको यतिको नजिक चाहिँ कुनै पनि मुख्य पुजारी आउनु पाएको हुँदैन। सोच्नुहोस् न, अब यस्तो क्षणमा चाहिँ यहाँनिर जकरिया छ यहाँनिर। अब हामीहरू त्यो कल्चरबाट यति साह्रो टाढो भइसकेको छौँ कि हामीहरूले त्यो कुरालाई अब बुझ्नै सक्दैनौँ हतपत कि के चाहिँ हुनु भइरहेको छ भनेर है। तर यो कुरालाई हामीले बुझ्नु सक्छौँ कि हो कि जकरियाको जीवनमा चाहिँ यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण दिन थियो। महत्त्वपूर्ण दिन मात्र होइन, सबैभन्दा महत्त्वपूर्ण क्षण थियो। र मैले अघि तपाईँलाई फर्स्टमा भनेको थिएन कि के छ, एउटा पुजारी भएकोमा चाहिँ यही कुरा मात्रै कि एक दिन चाहिँ म जान्छु प्रभुको वेदीमा र म त्यो के छ, म त्यो धूपलाई चाहिँ प्रभुको अगाडि खनाउँछु र म प्रार्थना गर्छु। यही क्षणको लागि चाहिँ जकरियाले चाहिँ त्यो पुजारीको कार्यलाई चाहिँ यत्रो सालदेखि उसले गरिरहेको थियो। अनि जब उसले त्यो कामले गर्छ, बाहिरबाट सिग्नल आउँछ, एउटा घन्टी जस्तो बज्छ, अनि उसले के गर्छ, त्यहाँनिर धूप हाल्छ अनि सुगन्धित धूप ओर्दै गरेको हुन्छ, जसले चाहिँ प्रार्थनालाई चाहिँ स्वर्गतिर गएको त्यो चित्रलाई त्यहाँनिर देखाउँछ।
अनि जब उसले प्रार्थना गर्छ, त्यो चाहिँ उसको जीवनको एक once in a lifetime experience चाहिँ उसको यहाँनिर भइरहेको छ। अब सायद जति नै फोकस किन जकरिया नभइरहेको होस् त्यहाँनिर, जति नै ध्यान उसले प्रभुलाई अब धुपहरू खनिरहेको होस्, कहीँ न कहीँ यसको मनमा पनि भइरहेको छ होला, यस्तो महत्त्वपूर्ण दिन मेरो लाइफमा, कहिले गएर म मेरो स्वास्नीलाई बताउँ कि मैले आज के गर्नु पाएँ। उसको स्वास्नीलाई थाहा थियो, एलिजाबेथलाई थाहा थियो कि के छ उसको मन्दिरमा अब ड्युटी छ भनेर, तर उसलाई थाहा थिएन कि अब जकरियाले चाहिँ चुनेको छ धुप बाल्नुको लागि भनेर। सायद कहीँ न कहीँ उसलाई पनि भइरहेको थियो होला कि अब चाहिँ होइन, कहिले चाहिँ घर पुगौँ र गएर चाहिँ आफ्नो स्वास्नीलाई बताउँ भनेर उसले पर्खिरहेको थियो होला। अनि त्यसको बाद 10 पदले हामीले भन्छ कि धुप बाल्ने बेलामा मानिसहरूका सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए भनेर। अब तेस्रो कुरा हामी यहाँनिर छ, त्यो चाहिँ हो the angel, एक पुजारी। अब अलरेडी यति बिघ्न ड्रामेटिक भइरहेछ त्यहाँनिर सिनमा है, अझै के हुन्थ्यो होला त्यहाँनिर जकरियाको जीवनमा चाहिँ के हुनु, यस्तै उसले आफ्नो जीवनमा भएको सबैभन्दा दामी कुरा एक्सपिरियन्स गरिरहेको छ, आफ्नो कार्यलाई गर्नु पाइरहेको छ। अझै के हुन्छ, 11 पदले के भन्छ कि प्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेको देखा परे। अब एकपल्ट एउटा कुरा ध्यान दिनुहोस् यहाँनिर कि स्वर्गदूत कस्तो प्रकारको थियो भनेर हामीलाई बताएको छैन यहाँनिर बाइबलमा। धेरैजना मान्छेहरू चाहिँ धेरै बेसी ज्ञान भएको जस्तो हुन्छ क्या, स्वर्गदूत यस्तो देखिन्छ उस्तो देखिन्छ, किताबहरू लेख्छ स्वर्गदूतहरूको बारेमा। तर बाइबल चाहिँ एकदमै के भन्छ, एकदमै सीमित छ कि स्वर्गदूतहरू कस्तो प्रकारले देखिन्छ भनेर। र हामीहरू जोगिनुपर्छ त्यो मानिसहरूबाट चाहिँ जसले चाहिँ के हो स्वर्गदूत यस्तो हुन्छ उस्तो हुन्छ, यति बेला पखेटा हुन्छ, यस्तो त्यो हुन्छ भनेर चाहिँ। So we need to be very careful कि बाइबलले चाहिँ कस्तो प्रकारको छ भनेर। तर हामीलाई अब यहाँनिर स्वर्गदूत कस्तो छ भनेर त बताएको छैन, तर पनि जकरियाको रियाक्सनले सबै कुरा बताइदिन्छ हामीलाई। जकरिया के हुन्छ कि जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए भनेर बताएको छ। अब हर समय स्वर्गदूतलाई देख्ने बित्तिकै यो चाहिँ सबैभन्दा नर्मल रेस्पोन्स यही हुन्थ्यो मान्छेहरूको। बाइबलमा जति बेला पनि उनीहरूले देखेको छ, नर्मल रेस्पोन्स यही छ। अनि एन्जलले के भन्छ, स्वर्गदूतले के भन्छ, तर दूतले तिनलाई भने नडराऊ जकरिया, do not be afraid Zechariah. अब तपाईँले बाइबललाई पढ्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ कि कतिपल्ट चाहिँ बाइबलमा चाहिँ नडराऊ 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 भनेर चाहिँ हामीलाई बताएको छ। धेरैपल्ट चाहिँ हामीलाई नडराऊ भनेर बताएको छ यहाँनिर, बारम्बार बारम्बार यो कुरा बताएको छ। किन भन्नुहोस् त? किनभने प्रभुलाई थाहा छ कि हामीहरू कति छिटो चाहिँ हामीहरू डराउँछौँ भनेर। प्रभुलाई थाहा छ कि कति छिटो चाहिँ हामीहरू बिमारीको लागि डराउँछौँ, कति छिटो चाहिँ हामीहरू हाम्रो फ्युचरको लागि डराउँछौँ, कति छिटो चाहिँ हामीहरू चाहिँ के छ हाम्रो कामको लागि डराइरहेको हुन्छौँ। प्रभुलाई थाहा छ यो कुराहरू। अनि त्यही कारणले प्रभुले भन्छ कि नडराउ है। अब धेरैपल्ट त नडराउ भन्नु त सजिलो छ नि, तर तिमी मेरो जग्गामा आएर हेर न कस्तो चाहिँ डर हुन्छ यो कुरामा भनेर भन्छौँ। प्रिय, जब प्रभुले चाहिँ तिमीलाई नडराउ भनेर भन्नुहुन्छ नि, यदि त्यो कुरालाई चाहिँ हामीले विश्वास साथ लियौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि सामर्थ्य भएर जान्छ। तर प्रब्लम चाहिँ, समस्या चाहिँ यो हो कि हामी धेरैपल्ट चाहिँ विश्वासको साथ यो शब्दहरूलाई लिँदैनौँ। हाम्रो लागि यो चाहिँ ए यसलाई के थाहा, यसलाई के थाहा मेरो जीवनमा के भइरहेको छ भनेर भन्ने गर्छौँ। जब जब प्रभुको वचनलाई पढ्नुहुन्छ र प्रभुको वचनले तिमीलाई भन्छ कि प्रिय हो नडराउ, यदि तपाईँले त्यसलाई विश्वास साथ लिनुहुन्छ भने, if you receive it to faith you have strength, तपाईँकोमा बल हुनेछ। अनि एन्जलले यहाँनिर स्वर्गदूतले भन्छ कि नडराउ जकरिया, किनभने तिम्रो प्रार्थना सुनिएको छ। अब यो क्षणको बारेमा सोच्नुहोस् है, जकरियाले भर्खर प्रार्थना मात्रै गरेको छ, भर्खर धुप मात्रै हालेको छ, अचानक स्वर्गदूत आउँछ, तिम्रो प्रार्थना सुनाइ भयो जकरिया। यस्तो छिटो लु, अब यस्तो छिटो प्रार्थना उत्तर भएको छ। हामी धेरैजना चाहिँ धेरै लामो समय प्रार्थना गरेको हुन्छौँ अनि सबैले प्रश्न गर्छ होला, यत्रो समयदेखि प्रार्थना गर्नुहोस्, प्रार्थनाको सुनाइ भएको छैन। तर यहाँनिर जकरिया त कति दामी है, यसको हेर्नु न, भर्खर प्रार्थना, उसले धुप जलाइरहेको छ, अलरेडी उसको लाइफको सबैभन्दा इम्पोर्टेन्ट दिन छ, त्यहाँनिर दामी भइरहेको छ, स्वर्गदूतलाई भेटेर प्रार्थना पनि उसको सुनाइ भइरहेको छ है। अब सायद उसले के कुराले प्रार्थना गरिरहेको थियो होला? उसको जीवनलाई हेर्दा हामी सोच्छौँ कि सायद जकरियाले नानीको लागि प्रार्थना गरिरहेको थियो होला, किन उसको जीवनमा त नानी थिएन। तर मलाई लाग्छ कि जकरियाले चाहिँ नानीको लागि प्रार्थना गरेको थिएन होला, किनभने त्यो एकदमै स्वार्थी हुन्थ्यो उसको लागि। मलाई लाग्छ कि कहीँ न कहीँ चाहिँ जकरियाले चाहिँ इजरायलको मुक्तिको लागि प्रार्थना गरिरहेको थियो होला। जुन प्रकारको दबावमा उनीहरू बसिरहेको थियो रोमी शासकमा चाहिँ, उनीहरू भन्दै प्रभु तपाईँको जनलाई चाहिँ, चुनिएको जनलाई चाहिँ पठाउनुहोस् र हामीलाई मुक्ति दिनुहोस् भनेर पठाउनुहोस् भनेर उसले प्रार्थना गरिरहेको थियो होला। अब मैले किन चाहिँ उसले नानीको लागि प्रार्थना गरेको छैन होला भन्दा चाहिँ, किनभने उसलाई अलरेडी थाहा छ कि यो उनीहरू उमेरमा बुढो भइसकेको छ होइन। उनीहरूको इङ्ग्लिस बाइबलमा त स्ट्रिकन भनेर शब्द यसलाई युज गरेको छ क्या, एकदमै अब त्यो मैले अघि भने जस्तो क्या, बिहान उठ्दा घुँडा दुख्ने, ढाड दुख्ने, त्यो प्रकारको अब उमेरमा उनीहरू आइरहेको छ। तर स्वर्गदूतले के भन्छ भन्नुहोस् न, अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछ। सोच्नु जकरियाको लागि चाहिँ कति चाहिँ सक थियो होला यो, कस्तो चाहिँ आश्चर्यचकित भयो होला। अन्त उसले भन्छ कि अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछ र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। जकरियाले पनि सोच्यो होला यस समयमा त, कि यो त एकदमै विश्वासै नगर्नु सक्ने कुरा खालेको कुरा हो यो त है। मलाई अलरेडी प्रभुको मन्दिरमा धूप जलाउन लागि चुनियो है, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन यही थियो। अब त्योभन्दा बेसी के छ, प्रभुले चाहिँ मलाई छोरा पनि दिनुहुने रहेछ। अनि फेरि स्वर्गदूतले भन्छ तिमीलाई रमाहट र आनन्द हुनेछ। जब पनि घरमा छोरा या छोरी जन्मिन्छ सबै प्यारेन्ट्सहरूलाई अलरेडी रमाहट र खुसी त हुन्छ हुन्छ, हो कि होइन? अनि म आशा गर्छु कि म पनि यो खुसीलाई छिटै अनुभव गर्छु होला भनेर है। अनि एन्जलले चाहिँ, स्वर्गदूतले चाहिँ फेरि के भन्छ भने यूहन्नाको चाहिँ अगाडिको जीवन कस्तो हुन्छ भनेर, तिनी परमप्रभुको सामुने महान हुनेछन्, he will be great in the sight of the Lord भनेर उसले भनेको छ यहाँनिर। यसको अर्थ चाहिँ के होला कि प्रभुको सामुने चाहिँ महान हुन्छ भनेर चाहिँ कि कसरी चाहिँ कुनै व्यक्ति चाहिँ, how can anyone become great in the sight of the Lord, कि कसरी चाहिँ को व्यक्ति चाहिँ प्रभुको अगाडि चाहिँ एकदमै महान हुनसक्छ? किनभने प्रभुलाई सबै कुरा थाहा छ, सबै कुरा सृष्टि उहाँले नै गर्नुभएको, सबै कुरा उहाँकै हातमा छ। तर कसरी चाहिँ यो व्यक्ति चाहिँ यूहन्ना चाहिँ प्रभुको सामुने चाहिँ महान हुनेछ? How can it be है? अनि येशू ख्रीष्टले पनि आफै भन्नुहुन्छ कि जति पनि स्त्रीहरूले नानी जन्माएको छन्, बप्तिस्मा दिने यूहन्नाभन्दा महान चाहिँ कोही छैन। अब जब तपाईँलाई यूहन्नाको बारेमा तपाईँले पढ्नुहुन्छ, ऊ एकदमै इम्प्रेसिभ थिएन है। उसको लुगा लगाइ तरिका, उसको खाने तरिका, उसको जिउने तरिका मान्छेहरूले हतपत नर्मल मान्छे जस्तो थिएन, ऊ इम्प्रेसिभ थिएन उसकोमा केही पनि। तरै पनि के छ कि यो व्यक्ति चाहिँ महान हो भनेर बताएको छ। कसरी होला? फर्स्ट अफ अल चाहिँ यूहन्ना एकदमै बोल्ड थियो, एट the same time ऊ एकदमै हम्बल पनि थियो, ऊ नम्र पनि थियो। र त्यही कारणले गर्दा चाहिँ ऊ चाहिँ सबैभन्दा महान, प्रभुको आँखाको अगाडि सबैभन्दा महान भनेर बताएको छ। अब किन चाहिँ यूहन्ना हम्बल, किन चाहिँ यूहन्ना नम्र भनेर मैले भन्दैछु भने यूहन्नाले के भन्छ, यसको अगाडिको खण्डहरू हामी पढ्नेछौँ। यूहन्नाले भन्छ कि के हो, म त उजाड स्थानमा कराइरहेको एउटा स्वर मात्रै हो, I am only the voice crying in the wilderness भनेर भनेको छ यूहन्नाले। म त केवल एउटा सानो ज्योति मात्रै चम्किरहेको, म त त्यो औँला मात्रै हो जसले तिमीहरूलाई मसिहातर्फ देखाउन सक्छु भनेर। यहाँ हेर, मसिहा त उहाँ हुनुहुन्छ कि प्रभु म त कोही पनि होइन, I am nothing but he is the one who is everything. यही कारणले गर्दा चाहिँ यूहन्ना चाहिँ प्रभुको आँखाको अगाडि चाहिँ नम्र छ। तर कति दुःखको कुरा कि आज हामीहरू त के हो, हामीहरू आफ्नै नाम मात्रै बढाउन खोजिरहेको हुन्छौँ कि मेरो नाम बढ्यो भने, मलाई यहाँनिर चिन्यो भने के हो, तब मात्रै सबै कुरा ठिक हुन्छ। तर प्रभुको नामलाई चाहिँ हामीहरू पछ्याइरहेको हुन्छौँ। यदि एउटा अगमवक्ताले आफ्नो आवाजको ख्याल मात्रै राख्यो भने चाहिँ उसको आवाज ढङ्गसँगले प्रभुको आत्माले त्यो आवाजलाई सुनाउनुको लागि काम गर्ने छैन। र प्रिय, सबैभन्दा महानता चाहिँ कहाँबाट आउँछ भने महानता चाहिँ it comes through humility. True greatness comes through humility. यो कुरा तपाईँले याद गर्नुहोस्। अनि त्यसको बाद स्वर्गदूत अगाडि जाँदै भन्छ, उसले यूहन्नालाई फेरि भन्छ कि तिनले दाख मद्य र अरू कुनै पनि मद्य कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। ध्यानसँगले स्ट्रक्चर मैले पढ्दै गर्दा सोच्नुहोस् है कस्तो प्रकारले काम भइरहेको छ भनेर। 16 पदमा तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्, बाबुहरूका मन छोराछोरीतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूतिर बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याउनुको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिले जानेछन् भनेर। अब यहाँनिर ध्यान दिनुहोस् है, यूहन्नाले चाहिँ पहिला परिवारहरूलाई ठिक गर्नु सुरु गरेको छैन उसले यहाँनिर। उसले पहिला के गर्दैछ? उसले पहिला चाहिँ सुसमाचारलाई प्रचार गर्दैछ। उसले पहिला यहाँनिर प्रभुको वचनलाई प्रचार गर्दैछ, जसको प्रतिक्रियामा के छ, परिवारहरू बदलेको छ। यहाँनिर स्ट्रक्चर देख्नुहोस्, उसले यहाँनिर के गर्छ, उसले परिवारहरूलाई बदलिने है, बुबाहरूलाई छोराछोरीतिर फर्काउने त्यो काममा गरेको छैन। तर उसले के गरेछ, पहिला चाहिँ प्रभुको वचनलाई प्रचार गर्ने काम गरिरहेको छ। र प्रिय, यही हो सुसमाचार चाहिँ आज हाम्रो जीवनमा सबैभन्दा पहिला आउनुपर्छ। अनि त्यसको प्रतिक्रियामा चाहिँ हाम्रो जीवनमा सबै कुरा बग्दै बग्दै गइरहेको हुन्छ। सुसमाचार चाहिँ केन्द्र हुनुपर्छ। आज धेरैजनाले चाहिँ प्रभुको वचनको काम चाहिन्छ, तर वचन चाहिँ चाहिँदैन। प्रभुले काम गरोस् मेरो जीवनमा भनेर भन्छौँ, तर प्रभुको वचनलाई फेरि आज्ञा पालन गर्नु छैन, प्रभुको वचनलाई पढ्नु छैन है। बाइबल कहाँ छ घरमा त्यो पनि थाहा हुँदैन मान्छेहरूलाई है। अनि हामी काम चाहिँ हामीलाई चाहिन्छ। तर प्रभु आज यदि तपाईँहरूलाई बाँच्नु छ भने there is only one way to be saved and there is only one way to be forgiven. एउटा मात्रै जग्गा छ जहाँबाट तपाईँहरू बाँच्नु सक्नुहुन्छ, एउटा मात्र जग्गा छ जहाँबाट तपाईँहरू क्षमा पाउनु सक्नुहुन्छ, जहाँबाट तपाईँले अनन्त जीवन पाउनुहुन्छ। त्यो चाहिँ के हो? येशू ख्रीष्ट र उहाँको सुसमाचारद्वारा मात्रै।
And there is nothing else that can save you. अरू कुनै पनि कुरा छैन जसले तपाईँलाई बचाउन सक्छ। अब यो सबै कुरा सुन्दा चाहिँ सोच्नुहोस् न, जकरियालाई कस्तो भइरहेको थियो होला है, कस्तो फिल भयो उसलाई कि जब चाहिँ अब स्वर्गदूत बोल्नु बन्द गर्यो, जकरियाले भन्थ्यो होला सायद के जकरियाले, "आम्बो, दामी खबर, धन्यवाद स्वर्गदूतज्यू।" के उसले त्यो भन्यो होला कि दामी खबर सुन्नुभयो तपाईँले मलाई है? तर के भन्छ जकरियाले कि यो मैले कसरी जान्ने? How can I be sure है? अर्को शब्दमा भन्नु भने चाहिँ I don't believe you, म तिमीलाई विश्वास गर्नु सक्दिनँ। अनि के भन्छ जकरियाले कि म त बुढो भएँ, I'm an old man. अनि जो स्वर्गदूत छ उसको पनि उत्तर एकदमै सर्कास्टिक छ क्या, म स्वर्गदूत हो, तिमी बुढो हो भने म स्वर्गदूत हो, म प्रभुको भवनमा तिमीले धूप चढाउँदा म तिम्रो अगाडि उभिरहेको छु, प्रभुको उपस्थितिमा म तिमीसँग बोलिरहेको छु, तर तिमी के गर्छौ? तिमी ममाथि अविश्वास गर्छौ है। अनि स्वर्गदूतले उसलाई एउटा चिन्ह दिन्छ, जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गा हुनेछौ र बोल्न सक्ने छैनौ। त्यसको बाद के छ? जकरिया चुपचाप, ऊ बोल्न सकेको छैन, गुङ्गो छ। अघिसम्म उसले धुप हाल्दै गर्दा कहिले घरमा गएर आफ्नो स्वास्नीलाई बताउँ हो, यस्तो दामी दिन भइरहेको छ मेरोमा सोचिरहेको थियो। अब के भयो? उसले त्यो खबरलाई आफ्नो जीवनको सबैभन्दा दामी दिनलाई न आफ्नो अरू पुजारी साथीहरूसँग न आफ्नो स्वास्नीसँग बताउने खालको हालतमा भयो है, अविश्वासको कारणले गर्दा। प्रिय, आज धेरैपल्ट तपाईँ अनि मैले पनि प्रभुको वचनलाई देखिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ, तर के हो, हामीहरू अविश्वासमा नै अन्त भइरहेको हुन्छ हाम्रो है। अनि जब परमेश्वरले न्याय गर्नुहुन्छ, जब परमेश्वरले हामीलाई पनि गुङ्गा जस्तो बनाइदिनुहुन्छ, तब के हुन्छ? तब त्यो समयमा चाहिँ हामीहरू डिस्करेज हुन्छौँ, हामी डिसपोइन्ट हुन्छौँ, हामीहरू डिप्रेस हुन्छौँ। होइन, प्रभुले कसरी मलाई काम दिनु सक्नुहुन्छ? सक्नुहुन्न। प्रभुले कसरी मलाई नानी दिनु सक्नुहुन्छ? अँ, सक्नुहुन्न। प्रभुले मलाई कसरी चाहिँ है, कसरी चाहिँ मेरो यो टुटेको सम्बन्धलाई चाहिँ प्रभुले जोड्नु सक्नुहुन्छ? जबकि प्रभुको वचन हामीसँग स्पष्ट बोलिरहेको हुन्छ कि प्रभु नियन्त्रणमा हुनुहुन्छ भनेर। तरै पनि त्यो समयहरूमा पनि हामी के गर्छौँ? जकरिया जस्तै, मैले कसरी मान्ने त, चिन्ह देऊ मलाई, कसरी मान्ने त है। र जब जब न्याय आउँछ, we end up discouraged, disappointed and depressed. यही छ हाम्रो जीवन। त्यसको बाद चौथो है, the people है, त्यहाँको जनताको बारेमा हेरौँ है। अब त्यसको अगाडि के छ? मान्छेहरू सबैजना बाहिर पर्खिरहेको छ। अनि 21 पदमा सबैजना मान्छेहरू बाहिर पर्खिरहेको छ र कहिले चाहिँ अब जकरिया बाहिर आउँछ, निकै समय भयो त जकरिया भित्र गएको है। उनीहरू सबैजना चाहिँ बाहिर बसेर चाहिँ उनीहरू के छ, आराधना गरिरहेको छ। अब ध्यान दिनुहोस् कि उनीहरू त्यहाँनिर आएर छपक्क लागेर बसिरहेको छैन यहाँनिर, उनीहरू के छ, प्रार्थनामा सहभागी भइरहेको छ, उनीहरू इन्भल्भ भइरहेको छ त्यहाँनिर काममा। उनीहरू जब चाहिँ पुजारीले आफ्नो काम भित्र गरिरहेको छ, उनीहरू पनि बाहिर बसेर आफ्नो कामलाई गरिरहेको छ। अब उनीहरूलाई सोच्नुहोस्, त्यसमा बाहिर भएको मानिसहरू एकदमै बेसी भिड त्यहाँनिर, सायद उनीहरू स्वर्गतिर आँखा उठाएर है, हात उठाएर प्रार्थना गर्दै थियो होला। हिब्रूहरूको प्रार्थना यस्तो प्रकारले हुने गर्थ्यो उनीहरूको है, उनीहरूको पोस्चरै त्यही थियो कि स्वर्गतिर आँखा उठाएर हात उठाएर उनीहरूले प्रार्थना गरिरहेको थियो होला है। यो जुन चाहिँ यो कार्य भइरहेको छ उनीहरूको लागि एकदमै महत्त्वपूर्ण कार्य थियो उनीहरूको लागि। धेरैजनालाई चाहिँ यो प्रार्थनाको समय चाहिँ उनीहरूलाई के छ, उनीहरूलाई एटेन्ड गर्नु मन लाग्थ्यो। स्पेसली जब इभिनिङमा हुन्थ्यो त्यो समयहरूमा सबैजना बेलुकाको समयमा भेला हुन्थ्यो, प्रार्थना गर्थ्यो, भित्र पुजारीले आफ्नो काम गरिरहेको छ है, र उनीहरूले बाहिर पर्खिरहेको छ कि हो कहिले जकरिया आउँछ। र धेरैपल्ट चाहिँ जब जब पुजारीहरूले चाहिँ मन्दिरभित्र धेरै लामो समय लगायो भने चाहिँ मान्छेले सोच्ने गर्थ्यो कि के हो, यो मान्छेले त आफ्नो पुजारी भएकोमा एकदमै स्वतन्त्र हुँदैछ यो त, किनभने प्रभुको उपस्थितिमा कसरी यत्रो लामो बस्न सकेको, त्यो प्रश्न पनि गर्ने गर्थ्यो मानिसहरूले। र त्यही कारणले गर्दा चाहिँ त्यो समयमा पुजारीहरू प्रार्थना गर्ने बित्तिकै त्यो जब उनीहरूको त्यो बेल बज्छ, उनीहरू बाहिर निक्लेर चाहिँ अरू पुजारीहरूसँग उनीहरू जोइन भएर फेरि पनि त्यो हारुनको जुन चाहिँ आशीर्वाद छ, the Lord bless you and keep you है, प्रभुले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूमाथि आफ्नो अनुहारलाई चम्काउन् भन्ने आशिष छ, त्यो उनीहरूले सारा मानिसहरूलाई उनीहरूले दिने गर्थे। तर जकरिया अब अहिलेसम्म बाहिर आएकै छैन, धेरै लामो समय भइसकेको छ है। अनि के भयो होला, मानिसहरू छक्कै परेको छ। र जब चाहिँ जकरिया बाहिर निक्लिन्छ, उस त्यहाँनिर केही बोल्नै सकेको छैन, लाटा जस्तो उसले इसारा मात्रै गर्नु खोजिरहेको छ। र मानिसहरूले सोचे के हो कि उसले चाहिँ पक्का नै कुनै एउटा दर्शन देख्यो होला भनेर। अनि यसको बाद उसले आफ्नो हप्ताभरिको कामलाई सिद्ध्याउँछ, आफ्नो पुजारीको कामलाई सिद्ध्याउँछ। जुन चाहिँ समाचार उसको भित्रमा थियो, जो प्रभुको स्वर्गदूतसँग बात गरेको थियो, उसको भित्रै रहन्छ। अब उसले कसैलाई अगाडि बाँट्नु पनि सक्दैन। आफ्नो कामलाई सकिन्छ, घर जान्छ, पत्नीलाई भेट्छ र छैन, केही बातचित गर्नु सकेको छैन। तर पनि प्रिय, यो सबै कार्य जे भइरहेको छ नि, यो सबै कार्यमा चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई पठाउनको लागि चाहिँ बाटो तयार गरिरहनु भएको छ। उहाँले हाम्रो लागि क्रिसमसलाई तयार गरिरहनु भएको छ यहाँनिर है। यहाँनिर हामीले यो खण्डले देखाइरहेको छ कि हामी मनुष्यलाई चाहिँ कतिको चाहिँ हामीहरू कमजोर छौँ, कतिको चाहिँ हामीहरू सीमित छौँ, हामीहरू लिमिटेड छौँ है, कि हामीहरू चाहिँ इतिहासलाई हामीहरू सन्तुलनमा हामीले त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ, हामीले परमेश्वरको योजनालाई हाम्रो आफ्नो बलबुतामा त्यसलाई पुरा गर्न सक्दैनौँ जबसम्म चाहिँ परमेश्वर आफैले काम गर्नुहुन्न है। यो कुरालाई चाहिँ यो खण्डले हामी देखाइरहेको छ। अब अन्तमा चारवटा कुराहरू हामी यहाँनिर ध्यान दिन सक्छौँ। सबैभन्दा पहिला जो जकरिया र एलिजाबेथ छ, जतिजना पनि विवाहित हुनुहुन्छ यहाँनिर, जकरिया र एलिजाबेथले चाहिँ यहाँनिर एउटा ईश्वरीय विवाहको चित्र चाहिँ दिइरहेको छ हामीलाई। Zechariah and Elizabeth, they gives us a beautiful picture of godly family, a godly marriage. अब आउँदो हप्ता हामीहरू फेरि पनि कपल्स रिट्रिट गर्न लागेको छौँ र त्यो समय पनि हुन्छ जब हाम्रो लागि के हो, एउटा ईश्वरीय म्यारेजको बारेमा के कुराहरू सिक्न सक्छौँ है। र जब जब चाहिँ है मानिसहरूले चाहिँ जीवनमा, कपल्सहरूले जीवनमा धेरै प्रकारको राम्रो कुराहरू है, उनीहरूले हेल्थ, स्वास्थ्य, सुविधा, सबै आशिषहरू उनीहरूले आफ्नो जीवनमा उनीहरूले अनुभव गरिरहेको हुन्छ। तर धेरैपल्ट चाहिँ के हुन्छ भने, धेरैपल्ट चाहिँ न पत्नीले पतिको आत्माको ख्याल राख्ने, न पतिले पत्नीको आत्माको ख्याल राख्ने, न एकअर्कालाई एकअर्काको आत्माको ख्याल राख्ने, त्यो स्थितिमा अहिलेको समयमा हाम्रो परिवारहरू, हाम्रो म्यारेजेसहरू पुगिसकेको छ है। र डियर हस्बेन्ड्स एन्ड वाइफ्सहरू, तपाईँहरू जो पनि हुनुहुन्छ यहाँनिर, तपाईँको जीवनमा भएको त्यो जुन चाहिँ मौनता छ नि, त्यो साइलेन्स छ नि, त्यो अधुरोपन छ नि, जबसम्म त्यो ख्रिस्टले भरिँदैन भने संसारको कुनै पनि कुराले त्यो शान्तपनलाई भरिनु सक्दैन। यदि तपाईँहरूको जीवनमा, तपाईँहरूको म्यारेज लाइफमा चाहिँ एउटा त्यो शान्ति, काहीँ न काहीँ एउटा यस्तो प्रकारको मौनता छ, एउटा खालीपन छ भने चाहिँ प्रिय संसारिक थोकले त्यसलाई भर्न नखोज्नुहोस्। त्यो तब मात्रै भरिन्छ जब चाहिँ परमेश्वर तपाईँको जीवनको केन्द्र हुन्छ, तब मात्रै भरिन्छ। तब मात्रै चाहिँ तपाईँहरूले साँचो खुसी, आनन्द र सान्त्वना चाहिँ तब मात्रै तपाईँहरूले आफ्नो सम्बन्धमा चाहिँ तपाईँहरूले अनुभव गर्नु सक्नुहुन्छ है। र चाहे तपाईँ त्यसको बाद तपाईँहरू जवान होस् या तपाईँहरू बुढो होस्, तपाईँहरू कमजोर होस् या बलियो किन नहोस् है, परमेश्वर केन्द्रमा भयो भने चाहिँ अनन्तको लागि उहाँले तपाईँको लागि हमेसा त्यो बाटोलाई तयार गरि नै रहनुहुन्छ। अनि जकरिया र एलिजाबेथ चाहिँ आज हाम्रो लागि के छ, एउटा विवाहित जीवनको लागि एउटा दामी एउटा ईश्वरीय इक्जाम्पल हाम्रो लागि छ। सेकेन्ड कुरा के छ भने यहाँनिर कि जो मान्छेहरू बाहिर उभिरहेको थियो उनीहरूले चाहिँ हामीलाई प्रार्थनाको महत्त्वपूर्णतालाई बुझाइरहेको छ यहाँनिर है। 10 पद र 21 पदमा हेर्नुहोस् न, त्यहाँनिर मान्छेहरू गएर केवल उभि मात्रै रहेको थिएन, त्यहाँनिर उनीहरू प्रार्थना गरे, उनीहरू आराधना गरिरहेको थिए, उनीहरू एकदमै एक्टिभली प्रार्थना गरिरहेको थिए है। केवल जहाँनिर आराधना भइरहेको छ त्यो ठाउँमा जानु मात्रै काफी छैन त। धेरैजनाले भन्छ म त चर्च जान्छु, मलाई त पुरा शान्ति पाउँछु, मैले त्यहाँनिर त एकदमै साथीहरू पनि छ मेरो, अलिकति मन पनि यत्र हुन्छ है। राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, तर त्यो कुरा काफी होइन प्रिय। अझ चर्च आएर यतिकै बसेर जानु मात्रै काफी छैन प्रिय। आज हामी सहभागी हुनुपर्छ, एउटा परिवार जस्तै, एउटा शरीरको विभिन्न अङ्गहरू जस्तै हामी काम गर्नुपर्छ प्रभुको महिमाको लागि। यो व्यक्तिहरू यहाँनिर आएर त्यतिकै चुपचापले बसेको छैन, तर एक्टिभली त्यो समयमा चाहिँ एङ्गेज भइरहेको छ, काम गरिरहेको छ, प्रार्थना गरिरहेको छ, आराधना गरिरहेको छ यहाँनिर। अनि साँचो आराधना त्यस्तै प्रकारको देखिन्छ प्रिय। तेस्रो कुरा, धार्मिक मानिसहरू पनि परिवर्तन हुनुपर्छ है। बप्तिस्मा दिने यूहन्नाको बारेमा के बताएको कि 16 पदमा के हो कि उसले चाहिँ धेरैजना इजरायलीहरूलाई नै के छ, परमेश्वरतर्फ फर्काउनेछ भनेर बताएको छ यहाँनिर। अब यहुदीहरूले विश्वास गर्ने गर्थे कि के हो, हामीहरू चाहिँ स्पेसल हौँ, we are the chosen one, किनभने प्रभुले हामीलाई चुन्नुभएको हामीहरू त होइन, हामी त प्रभुको जातिहरू हौँ, प्रभुको फेभरेट हो हामी त, अब्राहमको वंश हौँ हामी त, परमेश्वर आफै स्वयंले हामीलाई बनाउनु भएको भनेर उनीहरू विश्वास गर्ने गर्थ्यो। त्यो सत्य कुरा हो, उनीहरू चुनिएको जाति थिए। तर चुनिएको जातिहरू पनि परिवर्तन हुनुपर्छ। Even chosen people needs to be transformed है। केवल यहुदी भएर जन्मिँदा मात्रै के हो, सबै धार्मिक विधि विधानहरू गरेर मात्रै तिमीहरूको जीवन बाँच्दैन प्रिय। तिमीहरूलाई परमेश्वरसँग तिमीहरूको सम्बन्ध ठिक हुँदैन है। सधैँ चर्च आएर मात्रै, वचन सुनेर मात्रै है, ए अँ यही कुरा सत्य हो भनेर पत्याएर मात्रै, हरेक धार्मिक फास्टिङ बस कि तिमी, यो प्रार्थना बस कि तिमी 40 दिन उपवास बस कि के, तर यदि तिमी व्यक्तिगत रूपमा प्रभुतर्फ फर्केको छैनौ भने त्यो जीवन अगाडि बढ्दैन प्रिय। र प्रभुतर्फ फर्किनुको अर्थ चाहिँ के हो भन्दामा कि जबसम्म चाहिँ तिमी प्रभुप्रति फर्केर चाहिँ तिमीले रियलाइज गर्दैनौ कि प्रभु म पापी हुँ, मलाई तपाईँको करुणाको, मलाई तपाईँको कृपाको खाँचो छ, तपाईँले मलाई बचाउनुहोस् भनेर जबसम्म हामी पश्चाताप गर्दैनौँ भने आज हामीहरू केवल नामको मात्रै इसाईहरू हुन्छौँ, वास्तविकतामा हुँदैनौँ। आज हामी चुनिएको इसाईहरूको जीवन पनि परिवर्तन हुनुपर्छ है। अनि प्रभुले के भन्नुहुन्छ? यदि तिमीहरू परिवर्तन भएनौ र साना केटाकेटीहरू जस्तै भएनौ भने तिमीहरू कहिले स्वर्गीयको राज्यमा प्रवेश हुन सक्दैनौ। If you do not become like a child, if you do not transform like a child, you will never be able to enter into heaven. चौथो कुरा, आज हामीले चाहिँ हाम्रो हृदयहरूलाई चाहिँ अविश्वासद्वारा चाहिँ जोगाएर राख्नुपर्छ प्रिय। We must guard our hearts against disbelief, unbelief है। अब जब यो स्वर्गदूतले है एकैछिनमा न्याय गरिदिइहाल्यो, सोच्नुहोस् न, अब उसले विश्वास गरेन, त्यहीँको त्यहीँ न्याय भइहाल्यो जकरियामाथि। यदि आज प्रभुले चाहिँ हरेकपल्ट जब जब हामीले प्रभुलाई अविश्वास गर्दा चाहिँ प्रभुले हामीलाई गुङ्गा बनाइदिनु भयो भने आज सायद हामी मध्येमा कोही त बोल्नै सक्दैन होला, हामी कोही पनि बोल्नु सक्दैन होला, सायद हामी सबैजना लाटो गुङ्गो हुन्थ्यो होला। Every time when we had disbelief towards God, अनि प्रभुले हामीलाई गुङ्गा बनाइदिएको भए आज हामी सबैजना गुङ्गा हुन्थ्यो। अहिले म यहाँनिर यसो साइन ल्याङ्ग्वेजमा तपाईँहरूलाई बात गर्दै गरेको हुन्थ्यो होला सायद है। कि कति छिटो चाहिँ प्रभुको बाचाहरूमा चाहिँ, प्रभुको प्रमिसेसहरूमा चाहिँ हामीहरू डिसबिलिफ गरिहाल्छौँ, कति छिटो चाहिँ हामीहरू निराश भइहाल्छौँ, कति छिटो चाहिँ हामीहरू गिरिहाल्छौँ है। कति ढिलो लाग्छ हामीलाई उहाँको वचनमाथि चाहिँ भरोसा गर्नको लागि प्रिय। अनि हिब्रू 3:3 हामीलाई 12-13 पदले के भन्छ कि भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलगोस् है। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यसले हामीलाई याद दिलाउँछ प्रिय। अनि याद गरौँ कि प्रभु चाहिँ संसारमा जस्तै है क्रूरताले भरेको मानिसहरू किन नहोस्, त्यो समय पनि प्रभुले इतिहासमा काम गर्नुभएको छ र प्रभु अहिले पनि काम गर्नुहुन्छ है। प्रभु नियन्त्रणमा हुनुहुन्छ। प्रभुले आफ्नो योजनालाई चाहिँ बिस्तारै बिस्तारै सानो सानो घटनाहरूद्वारा चाहिँ आज हामीलाई क्रिसमसको त्यो चित्रलाई देखाइरहेको हुन्छ। प्रभु याद गर्नुहोस्, यो पालिको क्रिसमसलाई चाहिँ तपाईँहरूले केवल यो सानो सानो गिफ्ट्सहरू है, नयाँ लुगादेखि लिएर केवल त्यो क्रिसमसको केक बनाउनु, बाँड्नु र सेलरोटीमा मात्रै सीमित नराख्नुहोस्। याद गर्नुहोस् कि जे पनि इतिहासमा घटना भएको छ यो कुनै दन्ते कथा होइन। You can have complete certainty in the word of God. तपाईँहरूले सम्पूर्ण रूपले चाहिँ प्रभुको वचनमा चाहिँ तपाईँहरू निश्चित हुन सक्नुहुन्छ। र यही कुरा चाहिँ आज लुकाले हाम्रो अगाडि खोलिदिएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् कि हामीले तपाईँको महानतालाई चाहिँ देखेर चाहिँ प्रभु त्यसमा हामीहरू आनन्दित हुन सकेको होस् प्रभु। आज हामीलाई तपाईँको वचनको साँचो शिक्षकहरू बनाउनुहोस् प्रभु। आज हामीलाई चाहिँ तपाईँको धर्मशास्त्रलाई चाहिँ असल प्रकारले पढ्न र त्यसलाई हामीले भन्न सकौँ कि प्रभु म यसलाई बुझ्नको लागि तयार छु। प्रभु आज मेरो हृदय चाहिँ तपाईँप्रति र तपाईँको वचनप्रति प्रभु तृषित छ, तपाईँको सत्यतालाई खोज्नको लागि तृषित छ भनेर प्रभु आज हामीले प्रार्थना गर्न सकेको होस् प्रभु। प्रभु आज यो पुस्तक चाहिँ मेरो जीवनमा जिएको तपाईँले बनाउनुहोस्, हाम्रो जीवनमा प्रभु हामीले जिएको बनाउनुहोस् प्रभु। आज तपाईँको वचनद्वारा तपाईँको चित्रलाई प्रभु हामीले देख्न सकेको होस् प्रभु। आज म कस्तो छु भन्ने कुरा, हामी कस्तो छौँ भन्ने कुरा तपाईँले हामीलाई यो शास्त्रबाट देख्नमा सहायता गर्नुहोस् प्रभु। कि मलाई चाहिँ, कि हामीलाई चाहिँ एउटा मुक्तिदाताको खाँचो छ भन्ने कुराहरू देख्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। र आज यो किताबलाई प्रभु, यो पुस्तकलाई चाहिँ मेरो जीवनमा प्रभु तपाईँले चलाउनुहोस् प्रभु। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको शान्ति, पिता पुत्र र पवित्र आत्माको सामर्थ्य आज हामी हरेकमाथि बन्न सकेको होस् प्रभु। येशू ख्रीष्टको नाममा आमेन।